सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा एकदमै नोटका प्रश्न उत्तरहरू लिएर आएका छौँ। प्राविधिक सहायक प्रास सङ्घतर्फको 2077 वैशाख 27 गते शनिबार परीक्षा हुन गइरहेको छ। उक्त प्रश्न सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तर लिएर आएका छौँ। नेपालमा सर्वप्रथम कहिलेदेखि मार्च 8 का दिन नारी दिवस मनाउन थाले? 2004 देखि। नेपालमा सर्वप्रथम प्रथम कहिले महिला सङ्घको व्यवस्था भएको थियो? 2005 सालमा। नेपालमा महिला तथा समाज कल्याण मन्त्रालयको स्थापना कहिले भयो? 2052 सालमा। यसै गरी महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको स्थापना कहिले? 2057मा। महिला आयोगको स्थापना कहिले? 2058 फागुन 23 गते। महिला सम्बन्धी राष्ट्रिय कार्यनीति कहिले पारित भयो? 2060मा। यसै गरी नेपालमा कहिलेदेखि महिला हिंसा विरुद्ध राष्ट्रिय कार्ययोजना बनाई कार्यान्वयनमा ल्याइयो? 2066मा। यसै गरी राष्ट्रिय परीक्षा बोर्डमा कतिजना महिला प्रतिनिधि रहने व्यवस्था छ? 3 जना। राष्ट्रिय शिक्षा परिषदमा कतिजना महिला प्रतिनिधि रहने व्यवस्था छ? 5 जना। यसै गरी जेन्डर भनेको के हो? महिला र पुरुष बीच हुने सामाजिक लिङ्गभेद हो। अधिकारमा आधारित लैङ्गिक दृष्टिकोणले कति तहमा छुट्याइएको छ? 3 तहमा। शिक्षामा अधिकार, शिक्षाभित्र अधिकार र शिक्षा मार्फत अधिकार। स्त्री र पुरुष बीचको जैविक भिन्नतालाई के भनिन्छ? लिङ्गभेद। राष्ट्रिय जनगणना 2068 अनुसार महिला साक्षरता दर कति प्रतिशत रहेको थियो? 57.5। संयुक्त राष्ट्र सङ्घद्वारा महिला विरुद्धका सबै भेदभाव उन्मूलन गर्न सम्बन्धी CEDAW कहिले पारित भयो? सन् 1979मा। यसै गरी महिला तथा समाज कल्याण मन्त्रालयको स्थापना कहिले भयो? 2052मा। महिला विभागको स्थापना 2057। यसै महिला आयोगको स्थापना 2058। महिला सम्बन्धी राष्ट्रिय कार्यनीति पारित कहिले भयो? 2061 सालमा। डकार सम्मेलनमा कतिवटा सूचकहरू रहेका छन्? 18वटा। सबैका लागि शिक्षा सम्बन्धी डकार सम्मेलन कहिले भएको थियो? सन् 2000 अप्रिल 26देखि 28। सबैका लागि शिक्षा कार्यक्रम सन् 2004 कति वर्ष कार्यक्रम हो? यो 5 वर्ष कार्यक्रम हो। सबैका लागि शिक्षा कार्यक्रम सन् 2015सम्ममा नेपालमा कक्षा 5 को शिक्षा उपलब्धि कति पुर्याउन लक्ष्य रहेको थियो? 80%। सबैका लागि शिक्षा कार्यक्रम सन् 2015सम्ममा प्रौढ साक्षरता दर कति पुर्याउन लक्ष्य रहेको थियो? 75%। वर्तमान प्राथमिक शिक्षा कक्षा 4देखि 5सम्मको पाठ्यभार कति रहेको? 39, 4 3को 34। प्राथमिक तह कक्षा 1 3को मातृभाषा कति प्रतिशत पाठ्यभारको व्यवस्था रहेको, कति पाठ्यभार रहेको छ? 4। यसै गरी एसएलसी परीक्षा कक्षा 10को पाठ्यक्रमबाट मात्र परीक्षा गरी कहिलेदेखि सुरु गरी? 2063 सालदेखि। निमावि तहको साप्ताहिक पाठ्यभार कहिलेदेखि 40 पूर्णाङ्क बनाइयो? यो चाहिँ 2068 सालदेखि। यसै गरी साधारण माध्यमिकतर्फ ऐच्छिक प्रथम अन्तर्गत कतिवटा विषयहरू समावेश गरिएको छ? यसको सही जवाफ हो 22वटा।